जय मसीह सबैलाई। आज फेरि पनि म तपाईँहरूलाई सङ्गतिको बारेमा म बताउन चाहन्छु। सङ्गतिको 7वटा पोइन्ट, किन क्रिस्चियनहरू सङ्गति जानुपर्छ। हामी देख्छौँ भने अन्य जातिहरू पनि उनीहरू आफ्नो सङ्गतिमा अति असल हुन्छ है। उनीहरू सङ्गतिमा बिहान जान्छ, बेलुका जान्छ, कोही 5 खेप दिनमा जान्छ। तर हामी क्रिस्चियनहरू पनि सङ्गतिमा जानु दरकार छ। बेसी जस्तो हामी देख्छौँ क्रिस्चियनहरू खालि आइतबारलाई मात्रै फोकस गर्छ अनि आइतबार मात्रै चर्च जान्छ। अरू दिन बाइबल स्टडी होस्, प्रार्थना सेवा होस्, घरेलु सेवा होस्, त्यसमा धेरैजना जस्तो जाँदैन। अनि हिजो आज मैले देखिरहेको छु हामी सङ्गतिमा धेरै कमजोर भइरहेको छौँ। धेरैजना सङ्गतिमा जाँदैन। एउटा परिवार परिपक्वता भएर सङ्गतिमा गएको देख्दैन। आज म तपाईँलाई बताउन चाहन्छु, सङ्गतिको फर्स्ट मतलब हामी के बुझ्छौँ भने यो चाहिँ परमेश्वरको आज्ञा हो। हिब्रू 10:25 हामी पाउँछौँ, तिमीहरू कहिले पनि एकसाथ भेला हुनु नछोड्नु भनेर यहाँ भनेको छ। यसकारण सङ्गति जसरी 10 आज्ञा दिने एउटा आज्ञा हो, एउटा राम्रो जीवन जिउने एउटा आज्ञा हो, छिमेकीलाई प्रेम गर्ने एउटा आज्ञा हो, त्यसरी नै सङ्गति जाने पनि एउटा आज्ञा हो। हामी यो यदि सङ्गति जाँदैनन्, प्रभुको एउटा आज्ञा हामी पालन गरेको हुँदैन। दोस्रो पोइन्ट चाहिँ के छ भने हामी कहिले पनि एउटा टापुमा बसेको हुँदैन जहाँ चाहिँ हामीलाई मान्छेको दरकार पर्दैन। हामी क्रिस्चियनहरू चाहिँ सबैसँग मिलेर बस्नुपर्छ। हामीलाई एक दोस्रोको दरकार पर्दछ। जब यसकारण हामी एक्लै बस्ने क्रिस्चियन प्रभुले मन पराउँदैन। हामीलाई कोअपरेटिभ वर्सिप गर्ने क्रिस्चियन प्रभुले मन पराउनुहुन्छ। तेस्रो नम्बर चाहिँ के हो भन्दाखेरि यसले हाम्रो विश्वासलाई अझै दरिलो बनाउँदछ। त्यो चाहिँ के हो भन्दाखेरि जब हामी सङ्गतिमा जान्छौँ भने हामी कतिजना विश्वासीहरू आत्मिक देख्छौँ, उनीहरू अलिकति परिपक्वतामा छ, जीवन राम्रो छ, त्यो देखेर हामी उनीहरूको अनुसरण गर्छौँ अनि हाम्रो पनि विश्वास बढ्दछ, उनीहरूको जस्तो विश्वास बढ्दछ। चौथो कुरो चाहिँ के हो भन्दाखेरि हामी एक दुसरालाई उत्साह दिन्छौँ। हो, हामी यो संसारमा बसेपछि बेला बेला दुःख हुन्छ, कष्ट हुन्छ, अनि त्यो दुःख कष्टमा अरू मान्छे आएर हामीलाई सान्त्वना दिँदाखेरि त्यसले हामीलाई नयाँ ऊर्जा, नयाँ ताकत दिँदछ। अनि पाँचौँ कुरो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि प्रार्थनामा हामी सहमता हुन्छ। जसरी प्रभुले भन्नुभएको छ, जहाँ दुई तिनजना भेला हुन्छ, यदि कसैले के माग्यो भने म त्यो दिन्छु भनेको छ। अनि यदि हामी दुई तिनजना मिलेर जब प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको उत्तर अवश्य नै प्रभुले सुन्नुहुन्छ। अनि छ कुरो चाहिँ हामी के देख्छौँ भन्दाखेरि प्रभुको उपस्थिति सङ्गतिमा हुँदछ। किनभने बाइबलमा भनेको छ, जहाँ दुई तिनजना म त्यहाँ हुन्छु भनेको छ। यसकारण यीशु प्रभुको उपस्थिति हाम्रो बिचमा हुन्छ जब हामी सङ्गतिमा हामी बस्दछौँ। अनि लास्ट कुरो म के भन्न चाहन्छु भन्दाखेरि सङ्गतिमा जाँदाखेरि हामीले आशिष पाउँदछौँ। जसरी कतिवटा कुरामा गर्दाखेरि प्रभुले प्रतिज्ञा गरेको छ, म तिमीलाई आशिष दिन्छु भयो भएसम्म, त्यस्तै सङ्गतिमा जाँदाखेरि हामीले एउटा नयाँ ऊर्जा, नयाँ ताकत हामी पाउँछौँ। गलाती 6:10 हामी पाउँदछौँ, एउटा नयाँ आशिष, नयाँ सङ्गतिमा हामी गएपछि हामीले प्रभुको आशिषहरू हामी पाउँदछौँ। धन्यवाद प्रियहरू, तपाईँले मेरो भिडियो हेर्नुभयो। यो भिडियो तपाईँहरूले सबैलाई सेयर गर्नुहोस्। फेरि म यसलाई रिक्याप गरेर अन्त गर्दछु। यो सङ्गति चाहिँ के हो? प्रभुको एउटा आज्ञा हो। दोस्रो चाहिँ के हो भने हामी कहिले पनि सानो टापुमा हामी बसेको मान्छे होइन, हामीलाई मान्छेको दरकार पर्दछ। तेस्रो कुरो यसले के गर्दछ भन्दाखेरि हाम्रो विश्वासलाई दरिलो बनाउँदछ। अनि त्यो चौथो कुरो के भन्दाखेरि जसरी हामीले मात्रै एन्करेजमेन्ट पाउँदैन, तर हामीले पनि अरूलाई दिन सक्छौँ। यूहन्ना 8:32मा हामी पाउँदछौँ। त्यसरी सङ्गतिमा जाँदाखेरि के गर्छौँ भने हामी एक दोस्रोको लागि प्रार्थना गर्छौँ। त्यो प्रार्थनामा नयाँ ऊर्जा, नयाँ शक्ति हुँदछ है। त्यो मत्ती 18:20मा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ सङ्गतिमा के छ भन्दाखेरि प्रभुको उपस्थिति छ अनि प्रभुको आशिष छ। Thank you so much, तपाईँले मेरो भिडियो हेर्नुभयो। प्रभुले यो भिडियो हेर्ने प्रत्येकलाई आशिष दियोस्। अनि प्लिज तपाईँले सेयर गरिदिनुहोस् अनि सङ्गतिमा भेला हुनु चाहिँ नछोड्नुहोस्। हिजो आज हामी देख्छौँ, हामी फेसन भएको छ कि आज सङ्गतिमा हामी जाँदैन। बेला बेला सन्डेको सङ्गतिमा हामीलाई बाहिर पिकनिकतिर जाने, कहाँ कहाँ रेस्टुरेन्टतिर जाने भएको छ। हामी सङ्गतिमा जानुपर्छ। सङ्गति खालि फेरि यस्तो पनि भएको छ कि एकजना जाने होइन, परिवारै जानुपर्छ। Thank you so much. संगति is important for Christian life.